बद्रीनाथ भारतको उत्तराखण्ड राज्यमा पर्ने एक प्रसिद्ध धार्मिक स्थल हो। यो स्थान विशेष गरी हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्त पवित्र मानिन्छ। बद्रीनाथ धाम चार धामहरूमध्येको एक हो, जसलाई विष्णु भगवानको निवास स्थान मानिन्छ। बद्रीनाथ मन्दिर समुद्री सतहबाट 3133 मिटरको उचाइमा अलकनन्दा नदीको किनारमा अवस्थित छ। यो नदीको मुख्य देवता बद्रीनारायण हुन्, जो भगवान विष्णुको अवतार मानिन्छ। यहाँ विष्णु भगवानको मूर्ति शालिग्राम शिलाबाट बनेको छ। यो मन्दिर गढ़वाल हिमालयको रमणीय पहाडहरूमाझ अवस्थित छ, जसले यसलाई धार्मिक मात्र नभई प्राकृतिक सौन्दर्यको लागि पनि प्रसिद्ध बनाएको छ। बद्रीनाथको दर्शन गर्नको लागि अप्रिलदेखि नोभेम्बरसम्म समय उपयुक्त मानिन्छ। चिसो मौसममा यहाँको मन्दिर बन्द हुन्छ, किनभने यो स्थानमा हिउँदमा भारी
आज मिति 2081 साल ज्येष्ठको 3 गते होइन, हामी चाहिँ बद्रीनाथको चाहिँ दर्शन गर्न आएको। हाम्रो भिड यस्तो छ। चाचाजी इधर, चाचाजी ए, ऐसा है। भाई साहब दिल्ली से है ना आप? दिल्ली से है ना आप? ए हमारे भाई साहब जी ओके है।
पात हुन्छ। बद्रीनाथ जानु अघि मानिसहरूले ऋषिकेश, हरिद्वार र जोशीमठ जस्ता धार्मिक स्थलहरूको पनि भ्रमण गर्ने चलन छ। बद्रीनाथसँग सम्बन्धित धेरै पौराणिक कथाहरू छन्, जसले यस स्थानलाई अझै पवित्र र महत्त्वपूर्ण बनाएको छ। यो स्थल धार्मिक आस्था, पौराणिक इतिहास र प्राकृतिक सौन्दर्यको अनुपम उदाहरण हो। बद्रीनाथको यात्रा गर्नु भनेको शारीरिक, मानसिक र आध्यात्मिक शक्तिको अनुभव गर्नु हो।